सूचना, सूचना, सूचना। चलचित्र निर्माता सङ्घ हराएको सूचना। कहीँ कतै भेट्नुभयो भने कृपया तपाईँले निर्माताहरूलाई खबर गरिदिनुहोला, जो आफै विद्रोह गरिरहेका छन् हलसँग र आफै बिचरा पीडित पनि भइरहेका छन्, किनकि उनीहरूले पैसा तिरेर रिन्यू गर्ने सङ्घ भने हराएको छ। कहाँ हरायो मलाई थाहा छैन। दर्शकवृन्द, नेपाली चलचित्रको अवस्था साँच्चीकै भन्ने हो भने यति फोहोरी छ यहाँको राजनीति। हामीले नेपाली सिनेमालाई हलहरूले माया गरे भन्छौँ नि, तर विदेशी फिल्म नहुँदा मात्रै हो, विदेशी फिल्म नचल्दा मात्रै हो। जब नेपाली सिनेमा एकलौटी चलिरहेको हुन्छ, भयङ्कर सो दिए जस्तो हुन्छ। अब यहाँ त कस्तो छ भने हामीले सो दिएका छौँ, दिएका छौँ भन्छन् के। एउटा कुरो याद गर्नुहोस् त, तपाईँको हलमा कुनै सिनेमाले 100 रुपियाँ कमायो भने तपाईँले आधा तपाईँले पनि लानुहुन्छ। त्यस कारणले गर्दा कुनै सिनेमा नचलिकन तपाईँहरू सो त दिनुहुन्न। तर फिल्म चलिरहेको छ, कुनै ठुलो विदेशी फिल्म आयो भने हलवालाहरूले यसरी साइड लगाइदिन्छन्, बिचरा निर्माता हलबाट फिल्म निकाल्न बाध्य हुन्छन्। अब हेर्नुहोस् त पूर्णबहादुरको सारङ्गी भन्ने फिल्मलाई कुनै बेलामा विदेशी फिल्म ल्याएर नचल्दाखेरि नेपाली सिनेमाले मारामार व्यापार गर्दाखेरि हलवालाहरूको लागि तिहार मनाउने ठुलो फिल्म नै पूर्णबहादुरको सारङ्गी बनेको थियो। 3-4 हप्तासम्म यो सिनेमाले हलमा यसरी कमाइदियो कि आज हलवालाहरू मजाले स्यालेरी खुवाउने भएका छन्, प्रोफिट पनि राम्रै पाएका होलान्। तर पुष्पा 2 भन्ने एउटा सिनेमा आएपछि अहिले पूर्णबहादुरको सारङ्गीको सो खर्लप्पै काटिएछ। अब वितरकज्यूहरू पनि अचम्म लाग्छ, वितरकज्यूहरू पनि निर्माताको भएनन्। किन भन्नुहुन्छ भने वितरकहरू जोडिएका हुन्छन् चलचित्र सङ्घसँग, भनेको हलवालाहरूको छाता सङ्गठनसँग वितरकहरू जोडिएको हुन्छ। भनेपछि उहाँहरूले आएर निर्माताको हकहितमा काम गर्नुहुन्छ, निर्माता बचाउनुहुन्छ भनेर सोच्नु भनेको दिवा सपना मात्रै हो। अहिले चलचित्र पूर्णबहादुरको सारङ्गीले यही पीडा भोग्यो र आजको दिनमा पनि दर्शकको साथ पाइरहेको छ र बिदाको दिनमा आज जहाँ जहाँ सो पाएको छ सबै हाउसफुल छ, तर सो खुम्साएर यत्रो बनाइएको छ। किन भन्दाखेरि सोमबारबाट पुष्पा 2 को व्यापार घट्छ अरे, अनि फेरि पूर्णबहादुरको सारङ्गीको बढाउने रे। अनि बढाउनु छ भने बिदाको दिनमा चाहिँ नदिने, अनि जुन दिनमा व्यापार कम हुन्छ त्यो दिनमा नेपाली फिल्म चलाइदिने। यो कुन खालको धर्म हो यो? पुष्पा 2 चलाउनुहोस्, नचलाउनु भनेको छैन, तर चलिरहेको सिनेमा जसबाट तपाईँहरूले मनग्गे आम्दानी गर्नुभयो त्यही सिनेमालाई साइड लगाइदिनु भयो। रसुदीर्घ बिचरा 3 हप्तामा हलबाट उत्रियो। तेल भिसाकी निर्मातालाई सोमबारबाट सो बढ्छ भन्ने आशा छ, आज सो दिएको भए चल्थ्यो नि यो फिल्म, खै त सो भनेको तपाईँलाई जानकारी गराउँ, अहिले कुनै ठुलो हिन्दी फिल्ममा डिस्ट्रिब्युटरको लगानी हुन्छ, हलवालाहरूको पनि लगानी हुन्छ, अनि आफैले किनेर पैसा लिएर हालेर ल्याएको फिल्ममा उनीहरूले सो नेपाली फिल्मलाई दिन्छन् कि विदेशी फिल्मलाई दिन्छन्? हेर्नुहोस् त अन्याय। अनि मैले निर्मातासँग हरायो भएर सूचना गुहार्नु पर्ने अवस्था आउँछ। हेर्नुहोस् यहाँ, यो अवस्था नेपाली सिनेमाको छ। यो फोहोरी राजनीति, वितरकज्यूहरू निर्माताको हुनुहोस्, वर्षमा 2-4वटा हिन्दी फिल्मबाट कमाउनु होला, तर तपाईँहरूलाई नेपाली सिनेमाले नै पालेको हो। तर तपाईँहरू चलचित्र सङ्घसँग आबद्ध हुनुहुन्छ, चलचित्र सङ्घको कार्य समितिमा तपाईँहरू हुनुहुन्छ, निर्माताको तपाईँहरू कसरी हुनुहुन्छ र? र अहिले पूर्णबहादुरको सारङ्गी तपाईँले जानकारी गराउँ, सोमबारबाट यो सिनेमा सम्पूर्ण हलबाट उतार्ने निर्णय गरिएको छ। निर्माताले चलचित्र हलहरूसँग विद्रोह गर्नुपर्ने अवस्था आएको छ। यो दर्दनाक अवस्था हो। एउटा सर्वाधिक धेरै चलेको सम्पूर्ण रेकर्ड बनाएको सिनेमाको निर्माताको अवस्था यो छ भने सोच्नुहोस् त अरू निर्माताको हालत के होला। हामी हलले मलाई त सोमबार सो बढाइदिन्छ नि, शुक्रबार र शनिबार चाहिँ हिन्दी फिल्म चलोस्, आइतबार र सोमबारबाट हाम्रो सो बढ्छ, डिस्ट्रिब्युटर साहबहरूले यस्तै भन्नुभएको छ भनेर मनमा सन्तोष लिएर बस्नुपर्ने अवस्था छ। फिल्म चल्ने दिनमा हाम्रो सिनेमा लाग्दैनन्, सो पाउँदैनन्। जब फिल्म नचल्ने अफ टाइम भन्छौँ नि हामी, त्यो बेलामा चाहिँ अनि बल्ल सो दिएर हामीले सो दिएका छौँ भन्ने चलन यहाँ बढ्यो। यो पीडा निर्माताको छ। पूर्णबहादुरको सारङ्गी भन्ने सिनेमाले करिबन 50 करोड नजिकको व्यापार गर्दै गर्दा सोमबारबाट भने यो सिनेमा सम्पूर्ण हलबाट उतारिएको छ। तपाईँले हेर्नुभएको छैन भने गएर भोलिसम्म हेर्न सक्नुहुन्छ, जहाँ जहाँ सो बाँकी छ त्यहाँ गएर हेर्नुहोला। सोमबारबाट फिल्म हेर्न पाउनुहुन्न। तर मेरो आग्रह छ निर्माता सङ्घ, तपाईँ वर्ष वर्षमा निर्माताबाट लेभी वा त्यो फी मात्रै लिने हो कि काम पनि गर्ने हो? पीडा छ हेर्नुहोस् यहाँ, यस्तो अवस्था छ दर्शक। यति भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र बलिदान कहिले आउँछ, कहिले आउँछ, समीर भट्टको अर्को फिल्म कहिले आउँछ भन्ने तपाईँलाई लागेको छ भने बलिदानलाई चैतको 29 गतेबाट रिलिज गर्ने तयारी गरिएको छ भन्ने मैले सुनेको छु। बलिदानको छायाङ्कन अब केही दिनमा सकिँदैछ, त्यसपछि यो सिनेमाको रिलिज मिति आउँछ।
र चैतको 29 गतेबाट बलिदान रिलिज गर्ने तयारी सन्तोष सेनको छ भन्ने खबरहरू आइरहेका छन्। किनभने मलाई के लाग्छ भने मक्सिरमा सुटिङ सकिएको सिनेमाको अर्को वर्षमा तोकेर भनौँ अर्को वर्षमा कुरेर निर्माता बस्छन् जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा चैतको 29 गते यो सिनेमा आउन सक्छ। र समीर भट्टको अर्को फिल्म यो वर्ष आयो भने त्यसले धमाका मचायो भने उनलाई कसैले छुन सक्दैन। तपाईँलाई म समीर भट्टको एक्सक्लुसिभ पारिश्रमिक कति पुगेको छ त्यसको खुलासा भोलि गर्नेछु। यति भन्दै गर्दा यो डेटमा महानायक राजेश हमालले 6-7 वर्षपछि कमब्याक गरेको चलचित्र नरसिंह अवतार पनि आउने प्रबल सम्भावना छ। यो सिनेमा अब फागुनको 14 गते नआउने भइसकेको छ र सिनेमालाई नयाँ वर्षमा रिलिज गर्ने तयारी यसका निर्माता तथा निर्देशकले गरेका छन्। सिनेमामा तपाईँले राजेश हमालको साथमा नीति शाहलाई भेट्नुहुन्छ, सनिसा भट्टराई, राज कटुवा लगायत कलाकारको यो फिल्ममा अभिनय छ। र यो सिनेमा जुन छ नरसिंह अवतार, यसलाई पनि चैतको 29 गते ल्याउने तयारी यसको निर्माण पक्षको छ। भनेपछि बक्स अफिसमा महानायक राजेश हमालसँग अहिले उदाउँदै गरेका नायक समीर भट्टको भिडन्त हुने देखियो यदि सँगै फिल्ममा आयो भने। र यो डेटमा विपिन कार्कीको अर्को सिनेमा कर्मा पनि आउने लगभग निश्चित छ। सिनेमाको छायाङ्कन सुरु हुँदैछ, तपाईँलाई जानकारी गराउँ। यसको निर्माण पछि अहिले छायाङ्कन सेटमा गइरहेको छ, दाङ पुगेको छ र यो सिनेमाको 2-3 दिनमा छायाङ्कन सुरु हुनेछ। कर्मामा विपिन कार्की मुख्य भूमिकामा छन्, दर्शक पनि तपाईँलाई थाहा नै छ। भनेपछि तीनवटा सिनेमा जुझ्ने भए जहाँ तपाईँले राजेश हमाल, समीर भट्ट र विपिन कार्की बीचको त्रिपक्षीय भिडन्त हुने सम्भावना उच्च छ। अब भोलिको दिनमा कुनै निर्माताले बुझेर आफूलाई ब्याक सारे भने अर्को कुरा, तर अहिलेसम्मको अवस्थामा नेपाली फिल्म इन्डस्ट्रीका महानायक राजेश हमाल, एक्टिङका किङ मानिने विपिन कार्की र उदाउँदै गरेका स्टार नायक समीर भट्टको भिडन्त हुनेछ। तपाईँ यी तीनवटा सिनेमा एकसाथ आयो भने कुन फिल्म हेर्नुहुन्छ? कृपया आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा दिनुहोला। दर्शकवृन्द, चलचित्र ह्रस्व दीर्घ लिएर यसकी निर्मात्री तथा नायिका नीता ढुङ्गाना र यसका नायक हरिहर अधिकारी जापान पुगेका छन्। तपाईँलाई म जापानको विमानस्थलमा उनीहरूलाई आयोजकले स्वागत गरिरहेको भिडियो फोटो यहाँ देखाइरहेको छु। तपाईँलाई थाहा नै छ ह्रस्व दीर्घ भन्ने सिनेमा जापानमा चल्दैछ र यो सिनेमा विश्व बजारमा अब चल्दैछ। विश्व बजारमा यो सिनेमाको सोजहरू भइरहेको छ। नेपालमा 10 करोड 61 लाख रुपियाँ ग्रस कलेक्सन गरेको भन्नेको यो सिनेमाको बारेमा मैले नीता ढुङ्गानालाई सोधेको थिएँ। तपाईँहरू सेफ हुनुहुन्छ नि तपाईँहरू होइन, तपाईँहरूले पैसा उठाउनु भयो नि भन्दा हामीले उठाएका छौँ, मजाले उठाएका छौँ र हाम्रो लगानी लगभग 4.5 करोडभन्दा बढी त हामीले ओटिटीबाट नै फिर्ता ल्याएका छौँ। भनेपछि नेपालको बक्स अफिस, त्यसपछि गएर ओभरसिजको बक्स अफिस, त्यस गरी तपाईँले हेर्नुभयो भने तपाईँले डिजिटल राइट्स लगायतको कुरा हेर्दाखेरि 6 करोडको लगानीमा बनेको सिनेमाले पनि नीता ढुङ्गानालाई सुरक्षित बनाउनु र उनीहरू अब चाँडै नै अर्को सिनेमाको निर्माणमा पनि उनीहरू जोड्दैछन् भनेपछि यो सबैभन्दा ठुलो कुरा हो। यति बेला हरिहर नीता भने जापान पुगेका छन्। जापानको सो पनि बवाल होस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ पिताम्बर भन्ने एउटा सिनेमा जुन फागुनको 29 गते आउँदैछ भनेर मैले तपाईँलाई हिजो खुलासा गरेको थिएँ र यो सिनेमाको मुख्य नायकको हुन् प्रदीप खड्का हुन्। तर तपाईँले सामाजिक सञ्जालमा र पिताम्बरको फेसबुकमा गएर हेर्नुभयो भने प्रदीप खड्काभन्दा बढी एकदम हिट चर्चा हाइलाइट्स कसलाई गरिएको छ? निर्देशक कृषा चौलागाईलाई। अझ भनौँ सिनेमाको अहिलेसम्मको प्रचारमा फिल्मका कलाकारभन्दा बढी निर्देशक हाबी छन्। उनको एक्सन पनि हेर्न पाइन्छ, उनको डिरेक्सन गर्दै गरेको फोटोहरू पनि भिडियोहरू पनि हेर्न पाइन्छ। त्यस्तै गरी उनका थुप्रै तस्बिरहरू पूजा गर्दै गरेको अनेकौँ तस्बिरहरू कृषा चौलागाईको बढी हेर्न पाइन्छ। यतिसम्म कि तिहारको शुभकामना दिने क्रममा पनि प्रदीप खड्का लगायत कलाकारलाई साइडमा राखेर उनी आफै एक्लै बोलिन्। भन्नुको अर्थ यति बेला पिताम्बर भन्ने सिनेमाको प्रचारमा कलाकारलाई भन्दा बढी निर्देशकलाई हाइलाइट्स गरिएको छ। भन्नुको अर्थ कृषा चौलागाईले आफ्नो ब्रान्डिङ चाहिँ गरिरहेकी छन् है, राम्रोसँग ब्रान्डिङ गरिरहेकी छन्। अब भोलि फिल्मको प्रचारमा कृषा चौलागाई सँगसँगै प्रदीप खड्का फिल्मका नायक नायिका सँगै बसे भने आश्चर्य नमान्दा भयो। तर पनि निर्देशकले जुन तरिकाले आफूलाई ब्रान्डिङ गरिरहेकी छन् यस्तो मैले पहिला खासै देखेको थिइनँ। यसपटक भने सामाजिक सञ्जालमा हालिएका अधिकांश फोटोमा कृषा चौलागाई नै हाबी छन्। त्यस्तै गरी सिनेमाको जति पनि भिडियोहरू बनाएर फालिएको छ त्यो भिडियोमा पनि कृषा चौलागाई हाबी छन्। भनेपछि यसपटक निर्देशकलाई चाहिँ बढी ब्रान्डिङ गरिएको छ। अब त्यो किन गरियो, यो कुन खालको प्रचार हो भन्ने कुरा भोलि थाहा होला। तर प्रदीप खड्का, सौगात मल्ल जस्ता कलाकार भएको सिनेमामा निर्देशकको यो खालको ब्रान्डिङ चाहिँ साँच्चीकै गजब छ है। दर्शकवृन्द, तपाईँले रोज राणाको निर्माणमा एउटा सिनेमा हेर्नुभएको थियो होला खलनायक भन्ने। तपाईँको दिमागमा अझै पनि याद छ खलनायक, जहाँ तपाईँले निखिल उप्रेती, विराज भट्ट र राजेश हमाललाई मुख्य भूमिकामा देख्नु भएको थियो।
अब यो सिनेमाको सिरिज बन्ने भएको छ खलनायक 2 र खलनायक 2 को लागि निर्देशकमा रसुदीर्घका निर्देशक चन्द्र पन्तलाई अनुबन्धित गरिएको छ। तपाईँले जानकारी गरौँ, चन्द्र पन्त जसले भर्खर मात्र एउटा हिट फिल्म दिए, उनलाई अनुबन्धित गरिएको छ खलनायक 2 मा। र रोज राणाका अनुसार यो सिनेमाको छायाङ्कन माघबाट सुरु गर्ने तयारी गरिएको छ, जहाँ नेपाली फिल्मका पुराना र नयाँ कलाकारहरूलाई एकसाथ लिएर आएर एउटा एक्सन प्रधान सिनेमा बनाउने तयारी रोज राणाको छ। र रोज राणाले पनि चन्द्र पन्त बाहेक अरूसँग यो फिल्ममा लगानी गर्दिनँ भनेपछि चन्द्र पन्त यसमा तपाईँले जानकारी गरौँ यसमा अनुबन्धित भएका हुन्। र यो सिनेमामा को नायक नायिका होलान् भन्ने एउटा कौतूहलता चाहिँ छ है, किनभने त्यो बेलामा त्यो बेलाका सर्वाधिक हिट विराज भट्ट, निखिल उर्ती र राजेश हमालले खेलेका थिए भनेपछि त्यो लेभलको फिल्म बनाउनको लागि अहिलेका पुस्ताका सर्वाधिक हिट नायक नायिकालाई यसमा लिनुपर्छ र त्यो बेलाका हिट नायक नायिकालाई लिनको लागि उनीहरूसँग पनि कुरा गर्नु पर्यो। भनेपछि खलनायक 2 को कलाकारको जुन लाइनअप हुन्छ त्यो लाइनअप चाहिँ एकदमै धेरै मजबुत हुन आवश्यक छ र प्रतीक्षा मलाई पनि छ खलनायक 2 को जुन लाइनअप छ त्यो कुन लेभलको लाइनअप बन्छ त्यो प्रतीक्षा मैले गरिरहेको छु। तर रोज राणा फेरि फिल्म निर्माणमा फर्किएका छन्, एउटा शक्तिशाली निर्माता जसको नाममा फिल्म बिक्थ्यो फेरि पनि खलनायक 2 बन्दैछ। तपाईँ पक्कै पनि एक्साइटेड हुनुभयो होला, म चाहिँ एकदमै धेरै एक्साइटेड भएको छु। दर्शकवृन्द, तपाईँलाई थाहा छ एनपिएल चलिरहेको छ, नेपाल प्रिमियर लिग, र नेपाल प्रिमियर लिगमा विशेष गरी नेपाली सिनेमाको पनि एकदमै धेरै नजिक निकटता छ। तपाईँले हरेक दिन नेपाली फिल्मका कलाकारहरूलाई एनपिएल हेर्न गएको, हुटिङ गरिरहेको, एउटा टिमलाई समर्थन गरिरहेको देख्नुभएको होला। र यति बेला भने नायक राजेश हमाललाई तनाव छ, किनकि उनको लुम्बिनी लायन्स भन्ने जुन टिम छ त्यसले तीनवटा गेम हारिसक्यो, तीनवटा गेम लगातार हार्यो भनेपछि लुम्बिनी लायन्सले हार्दाखेरि राजेश हमाल तनावमा छन्। र आज गेम हेर्न पुगेका राजेश हमाल बिचबाट एक्कासी हराए, गेम हार्ला जस्तो भएपछि हराएका थिए। अब यतातिर फेरि स्वस्तिमा खड्कालाई कर्णाली एक्सले एउटा गेम जित्दाखेरि अलिकति राहत चाहिँ भएको छ, तर त्यतिले पनि पुग्नेवाला छैन। कर्णाली एक्सको उनी ब्रान्ड एम्बेसडर हुनु भने राजेश हमाल यतापट्टिका ब्रान्ड एम्बेसडर हुन् लुम्बिनी लायन्सको। अब यो खालको छ। तर नेपाली फिल्मका कलाकारहरू पनि त्यहाँ पुगिरहेका छन्, सपोर्ट गरिरहेका छन्, हुटिङ गरिरहेका छन्। त्यसले गर्दाखेरि एउटा सिनेमाको कनेक्सन क्रिकेटसँग छ त्यो भने राम्रो छ। तर स्वस्तिमा खड्काले थोरै राहत महसुस गरिरहेकी छन्। दयाङ राई सुटिङको कारणले गर्दा विराटनगर किङ्सलाई सपोर्ट गर्न आउन पाएका छैनन्, तर राजेश हमाललाई भने तनाव भइरहेको छ। अब हेरौँ, कहीँ अहिले त ट्रोल पनि बन्न थालेछ, अब त राजेश हमालै गएर खेल्यो भने मात्रै लुम्बिनी लायन्सले जित्छ क्या हो भनेर ट्रोल पनि बन्न थालेछ। हेरौँ के के हुन्छ। तर नेपाली फिल्मले क्रिकेटसँग जुन तरिकाले जोडिएको छ त्यो भने निकै सुखद छ। दर्शकवृन्द, तपाईँलाई एउटा सिनेमाको बारेमा जानकारी गराउँछु। यो सिनेमाको नाम हो ताण्डवम र यो सिनेमालाई जुनिम गहतराजले निर्देशन गरेका हुन्। यो सिनेमा चाहिँ फागुनको 2 गते भ्यालेन्टाइन दिवसको अवसरमा रिलिज हुँदैछ। तपाईँलाई जानकारी गरौँ, सिंहदेवी प्रोडक्सनको प्रस्तुतिमा तयार भएको यो सिनेमा, जहाँ अनिरुद्ध आत्रेय र हुसेनको लेखन छ, धनकुमारी गहतराज, सबिना मगर र मनिष गौतमको यसमा लगानी छ र हरिबहादुर घलेको यसमा छायाङ्कन छ। यो सिनेमा फागुनको 2 गते आउँदैछ। यसको एउटा पोस्टर मात्रै आएको छ, अहिलेसम्म केही कुरा पनि भनिएको छैन। तर ताण्डवम भन्ने छ, यो विशेष हेर्दाखेरि पोस्टर हेर्दा पनि केही छ कि खास केही छ कि भन्ने कुरा देखिएको छ। जुनिमलाई धेरै धेरै शुभकामना छ, जुनिम गहतराजलाई र उनको टिमलाई। ताण्डवम भन्ने सिनेमा फागुनको 2 गते आउँदैछ, तपाईँ प्रतीक्षा गर्नुहोला। अरू बाँकी कुरा तपाईँलाई हामी यसको बारेमा अपडेट दिँदै जानेछौँ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यस्तै गरी हाम्रो बेल आइकन दबाउनु होला र हामीलाई तपाईँले हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ हरेक दिन आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँका विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।